नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको यो श्रृङ्खलामा तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। एबीसी वाचको आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्दछौँ कि प्रधानमन्त्री शेरबहादुर देउवाको जुन भारत भ्रमण छ, यो भ्रमणमा आज मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाको समुपस्थितिमा उहाँहरूबीच जुन वान टु वान छलफल भएको छ, त्यो छलफल पछाडि उहाँहरूको समुपस्थितिमा उच्च पदस्थ अधिकारीहरूबीच, नेपाल र भारतका उच्च पदस्थ अधिकारीहरूबीच विभिन्न आठवटा समझदारी पत्र साटासाट गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ। र यो एउटा सद्भावना र प्रधानमन्त्री भए पछाडि भारतसँगको सद्भावना भ्रमणका रूपमा प्रधानमन्त्रीको भ्रमणलाई लिएको छ र यो भ्रमणको राजनैतिक र अन्य के अर्थहरू राख्दछ, खास गरी भारत हाम्रो लामो एउटा चाहिँ ऐतिहासिक सम्बन्ध भएको देश हो र उसँग हाम्रो पारस्परिक सम्बन्ध निरन्तर बढिराखेको छ, यो जारी रहेको छ र अहिलेको यो भ्रमणका सन्दर्भमा आजको संवादलाई हामी केन्द्रीकृत गर्न चाहन्छौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले विश्लेषक जैनेन्द्र जीवन, त्यसै गरी सुरक्षा एवं परराष्ट्र मामिलाका जानकार डाक्टर दीपक प्रकाश भट्ट र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक डाक्टर इन्द्र अधिकारीलाई हामीले कार्यक्रममा बोलाएका छौँ। यहाँ तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला जैनेन्द्र जीवनजी कहाँ जान चाहन्छु। अहिले जस्तो यो नेपालका प्रधानमन्त्री हुने बित्तिकै कुनै पनि नयाँ प्रधानमन्त्री चाहिँ भारतको भ्रमण गर्नुपर्ने यस्तो खालको चलनै चलिसकेका छ, यसो गर्नुपर्ने आवश्यकता हो? अहिलेको यो भ्रमण चाहिँ आवश्यकताले गर्दा भएको हो अथवा यसको के अर्थ छ?
त्यसमा दुईटा कुरा म देख्दछु। एउटा चाहिँ राष्ट्रिय आवश्यकता हो कि होइन, एउटा चाहिँ अब सम्बन्धित प्रधानमन्त्री अथवा त्यो सरकारको आवश्यकता हो कि होइन भनेर हेर्दाखेरिमा सबभन्दा निकटको छिमेकी र हामीलाई सबैलाई थाहा छ कि ऊ स्वयं चाहिँ नि यहाँको चाहिँ नि एउटा माने यो शक्ति सन्तुलनको चाहिँ नि उसमा चाहिँ नि भूमिकामा ऊ पनि छ। त्यस कारणले उसलाई खुसी पार्नलाई प्रत्येक प्रधानमन्त्री प्रत्येक दल त्यहाँ जानु एउटा आफ्नो ठाउँमा छ। अर्को चाहिँ राष्ट्रिय आवश्यकता किन छ भनेदेखि यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता किन छैन भने हामी आखिर त आज ग्लोबलाइज वर्ल्डमा बस्छौँ, सबै देशहरू एकाअर्कासँग अन्तर्सम्बन्धित छन् र त्यसमाथि चाहिँ नि नेपाल त सबभन्दा बढ्ता भारतमाथि अन्तर्निर्भर छ, प्राकृतिक कारणले होस् कि अथवा मानव निर्मित अरू कारणले होस्। त यस्तोमा चाहिँ के भने राष्ट्रले ऊमाथि निर्भर रहनु परेको एउटा चाहिँ राष्ट्रले निर्भरतालाई कम गर्दै लगे तापनि ऊबाट अधिकतम फाइदा लिनको लागि, ऊबाट राष्ट्रिय हितमा चाहिँ के कति फाइदा लिन सकिन्छ जनताको हितमा भन्नको लागि उसँग सुमधुर सम्बन्ध त राख्नै पर्छ। त्यस कारणले यदि भ्रमणमै नजाने कोही पनि प्रधानमन्त्री देशभित्रै बसिरहने हो होइन, उत्तर कोरियाको कहिले पनि कतै भ्रमणमा जाँदैनन्, गएदेखि चिन जान्छन्, त्यो पनि प्लेन नचढिकन रेलबाट जान्छन्, त्यो हामीले देखेकै छ। यदि त्यस्तो होइन र हामी चाहिँ के भने ग्लोबलाइजेसनको मर्मलाई बुझ्छौँ है भनेदेखि चाहिँ नि हामीले भ्रमण गर्दाखेरिमा सबभन्दा पहिले हिन्दुस्तान गयौँ त के बिग्रियो, त्यसमा चाहिँ कुन चाहिँ ठुलो राष्ट्रिय स्वाधीनताको सवाल हो त्यो। चिनले शुद्ध भनेको छ कि तिमी हिन्दुस्तानसँग राम्रो सम्बन्ध राख, तिमीलाई हामी सहायता गर्छौँ तर उसले दिनेभन्दा कम गर्छौँ, एक पैसा भए पनि कम गर्छौँ, किनभनेदेखि चाहिँ हामी चाहिँ नि तिम्रो उसँग राम्रो सम्बन्ध, उसको इगोमा ठेस नपुगोस् भनेर भनेको छ। हेर्नुहोस् न, एउटा बुद्धिमान नेताहरूले यस्तो कुरा गर्छन् कि त्यस कारण हामी चाहिँ यसलाई बेकारको इस्यु बनाउँछौँ है। त्यहाँ गएर हामीले राष्ट्रिय हितमा प्रतिकूल हुने सन्धि सम्झौता आदि इत्यादि केही गर्छौँ कि गर्दैनौँ, प्रश्न त त्यो हो। गएर के भयो त? गएर सद्भाव वृद्धि हुन्छ, मित्रता, पुरानो मित्र सबभन्दा नजिकको छिमेकी, सबभन्दा चाहिँ घनिष्ठतम छिमेकीसँग जानु नराम्रो कुरो होइन। त्यस कारणले यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्दैन र राष्ट्रिय हितमा जानुपर्छ, गएको राम्रो, दलीय हित र व्यक्तिगत हितमा चाहिँ त्यो नगए पनि हुने हो।
हाम्रा राष्ट्रिय हितका आजका चासोहरू जुन छन् नि, अहिलेको प्रधानमन्त्रीले त्यो चासोका सन्दर्भमा आफ्ना समकक्षीसँग अथवा भारत सरकारसँग कसरी कुरा राख्नुपर्ने हो? आज हाम्रा चासोहरू के हुन् खास गरी भन्ने हो भने, किनभने भर्खरै हामीले बाढीको सामना गरेका छौँ, डुबानको सामना गरेका छौँ। यो विषयसँग जोडेर आएर तपाईँको चाहिँ के अरे हाम्रो दक्षिणी नाकाहरू सीमाहरूमा चाहिँ उसले बनाइरहेको बाटो सडक जुन निर्माण छ, पिच सडक, त्यस पछाडि विभिन्न ठाउँमा चाहिँ तपाईँको के अरे बाँध बाँधिएको जुन कुराहरू छ, त्यसका कारणले पनि डुबानमा केही थप अप्ठ्यारो परेको अथवा डुबान बढेको भन्ने खालका प्रसङ्गहरू उठेका थिए। यो के हो खास?
अब तपाईँले भनेको सही हो, त्यो एउटा अहिलेको एकदम चाहिँ तातो जल्दो बल्दो मुद्दा हो। यद्यपि भारतसँग हाम्रो मुद्दा यति धेरै छ, यति बहुआयामिक छ, यति बहुपक्षीय छ कि चाहिँ त्यो अहिलेकै एउटै भ्रमणमा त्यो सबै सम्बोधन पनि हुँदैन, त्यो निरन्तर चलिरहने प्रक्रिया हो। र चाहिँ अहिले चाहिँ एकदम कमी तयारीमा पनि एकदम हतार हतार गरेर आउन आएको चाहिँ नि एक डेढ महिनामा जाँदाखेरिमा त्यो अवश्य कभर भएन होला र हामीले जे चाह्यो त्यो सबै हुन्छ भन्ने नै छैन। त्यो निरन्तर संवाद गरिरहनु पर्ने कुरा हो। र जहाँसम्म बाढी डुबानको अहिलेको तत्कालको हाम्रो जल्दो बल्दो समस्या छ, त्यो चाहिँ भारतले ठाम ठाममा तटबन्ध नेपालको अहित हुने गरी नेपालको चाहिँ नि के भने तराई क्षेत्र सीमावर्ती क्षेत्रको गाउँहरू डुब्ने गरेर आफ्नो तटबन्ध बनाएको हुनाले त्यसमा भारतको ध्यानाकर्षण गराएर उच्च तहमा प्रधानमन्त्री ध्यानाकर्षण गराएर त्यसलाई चाहिँ अन्डु गर्ने, त्यसलाई चाहिँ नि सच्याउने काम चाहिँ गर्नुपर्छ। त्यो गरेको जस्तो कसरी बुझिन्छ भने यद्यपि अहिलेको खबरमा आएको यो 8वटा सन्धि सम्झौता पत्रमा त्यो परेको छैन। र यो चाहिँ के भनेदेखि चाहिँ नि त्यो हामीले नेपालको यो बाढीको समस्यालाई चाहिँ बुझेका छौँ, हामी त्यसलाई सल्भ गर्नलाई हिन्दुस्तानले के गर्न सक्छ गर्छौँ भनेर मोदीले प्रेस कन्फरेन्समा बोलेको देखियो। र त्यसबाट चाहिँ के बुझिन्छ भने अवश्य कुरा उठायो होला, कुरा नउठाइकन त उसले आफ्नो तर्फबाट किन चाहिँ नि त्यो बोल्थ्यो भन्ने कुरा देखियो। अब यसको डिटेलहरू त आउन बाँकी नै छ र त्योभन्दा ठुलो कुरो कार्यान्वयनमा भोलि कति हुन्छ, फलोअप हामी कति गर्छौँ, हाम्रो संयन्त्रले कति गर्छ, त्यो हेर्न बाँकी नै छ।
डाक्टर भट्टजी, अब यो हिजो मात्रै, यद्यपि यो आज भएका समझदारी पत्रहरूमा यस्ता केही कुराहरू छैनन्, छलफलहरूमा भयो होला। हिजो एउटा कुरा बाहिर के आयो भने भारतको तर्फबाट चाहिँ नेपालले चाहिँ भारतको जुन सुरक्षा चासो छ त त्यसमा चाहिँ संवेदनशीलता नदेखाएको भन्ने विषय बाहिर सार्वजनिक भएको थियो। यो उसको आधिकारिक संयन्त्र मार्फत आएको चासो अथवा गुनासो हो। खासमा चाहिँ उसको सुरक्षा चासो के हो जो चाहिँ नेपालले पुरा गरिदिनु पर्थ्यो, गरेको नगरेको के हो, ल्याप्सेस कहाँ भएको छ?
पहिलो कुरा त नेपालको हाम्रो आन्तरिक जुन सङ्क्रमणकाल छ यसको व्यवस्थापन नहुने कुराले हामीलाई परेको अप्ठ्यारो र हामी जोसुकै प्रधानमन्त्री बने पनि उसले आफ्नो 9 महिने 6 महिने कार्यकाल 3 बुँदे 5 बुँदे मार्फत आफ्नो भनौँ न एउटा नियति जस्तो बनाएर सत्तारोहण गर्न पुग्ने एउटा अवस्था भयो। सङ्क्रमण हामी त्यसमा छौँ। त्यो कुरा नभइकन विदेश भ्रमण वा सद्भाव वा स्टेट भिजिटहरूको प्राथमिकता रहनुपर्ने खासै जरुरी म देख्दिनँ एउटा कुरा। अर्को, भारतबाट नेपालको नीति वा अर्थात् भारतको छिमेकी नीति हेर्ने हो भने नरेन्द्र मोदी सत्तामा आएको 3 वर्ष भयो, उनले नेबरहुड फर्स्ट पोलिसी भनेर जुन ढङ्गले पोलिसी ल्याएका थिए कुनै पनि छिमेकीसित सम्बन्ध सुधार भएको समग्रमा देखिँदैन र नेपालसितको सम्बन्ध पनि उतार चढावमा गयो र खास गरी नाकाबन्दी लगाउनसम्म पुग्ने अवस्था हामीले जुन बेहोर्नु पर्यो त्यहाँसम्म पुग्दा त्यो पनि फेलियर छ। त्यसकारण अब यस बेलामा त्यसमा मलम लगाउने र त्यो सद्भावबाट सद्भाव वृद्धि गर्ने, मित्रतालाई अझ प्रगाढ बनाउने दिशातर्फ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले के देखिरहेका छौँ भने समग्र परिवर्तित सन्दर्भ छ, फेरि नेपाल भारत मात्रै होइन। हिजो 1950 ट्रिटीको हामीले बारम्बार कुरा उठाउँछौँ होइन, महाकाली सन्धिको कुरा उठाउँछौँ वा त्यस्ता तिता मिठा अनुभव थुप्रै छन् उतार चढाव सम्बन्धमा, तर त्यसमा कार्यान्वयनको पक्ष के छ? उहाँ आफै 3 चोटि प्रधानमन्त्री भएर भ्रमणमा गएका कामहरू वा सहमतिहरूको कार्यान्वयनको एउटा रेकर्ड बनाउँ, हामी हेरौँ त्यो प्रोग्रेस कति भएको छ त्यो हेरौँ। मलाई लाग्छ त्यो 20% पनि कम्प्लिट भएको देखिँदैन। उदाहरणको लागि त्यही टनकपुरको कुरा गर्ने हो भने बारम्बार कति दोहोऱ्याउनु, यी तमाम जो लक्ष्मणपुर बाँधदेखि लिएर तपाईँको यसरी बनेका बाँधहरूको कुरा छन् वा सडक निर्माणले गर्दा जुन हामीतिर बाढी वा डुबानको समस्या छ त्यो बारम्बार उठिरहेका छन्, तर त्यो हल हुने दिशातर्फ जाँदैन। उसले आफ्नो काम गरिरहन्छ, उसको आफ्नो राष्ट्रिय हित व्याख्या गर्छ उसले, तर हामी हाम्रो राष्ट्रिय हित हुने गरी हाम्रो नदी डुबान नहुने गरी व्यवस्थापनमा हामीले आजसम्म एक स्टेप पनि अगाडि बढेका छैनौँ। त्यसैले यो हाम्रो प्रब्लम हो, हामीतिरपट्टिको पनि हो। फेरि हामीले सबै दोष उता दिइरहनु त्यति सान्दर्भिक म देख्दिनँ। अर्को कुरा, सहमतिमा जुन 8वटा सहमति पत्रमा अहिले हस्ताक्षर भएको छ त्यो समग्र हेर्दा जस्तो मेची पुलको कुरा आयो, मेची पुल बनाउने कुरा आयो, ठिक छ, त्यो राम्रो पक्ष हो, तर उहाँले आएर सम्बोधन उहाँले आफै भाषणमा महाकालीमा पनि त पुल बनाउने भन्नुभएको थियो, त्यो बनाउने कुराको प्रोग्रेस भएन। टनकपुरबाट महेन्द्रनगरसम्म 13 किलोमिटर बाटो बनाउने कुरा गर्नुभएको थियो, नहर निर्माण गर्ने कुरा छ, त्यो पञ्चेश्वर
त्यो पुरानै परियोजना अन्तर्गत त्यसलाई प्रोग्रेस गर्नुपर्ने कुरा हो, त्यही त।
21 वर्ष पुरानो, अनि त्यो कम्प्लिट भएन, नेपालले आफूले बनायो भएको हो, म त्यही भन्दैछु।
र अब फेरि अहिलेकै प्रधानमन्त्रीको पालामा भएको सम्झौता भएको विषय।
र महाकालीमा नयाँ पुल को लागि घोषणा उहाँले नै गरेर जानुभयो 2 वर्ष पहिला, अनि त्यो पुल चाहिँ इम्प्लिमेन्टेसनमा जाँदैन। नेपालले पछिल्लो गभर्मेन्टले त्यसमा बजेट हाल्यो, अहिले त्यो कन्ट्र्याक्ट साइन भएर त्यो अगाडि बढिरहेछ त्यो, तर नेपालले बजेट हाल्नु पर्यो। मैले भन्न खोजेको कुरा, बोल्ने बेलामा मिठो बोलिहाल्ने, राम्रो भाषण गरिहाल्ने, सहमतिमा हस्ताक्षर पनि गरिहाल्ने, त्यति बेला चाहिँ मिठो नै लाग्छ यी कुराहरू, राम्रै लाग्छ, सद्भावै भयो जस्तो लाग्छ, तर कार्यान्वयनको ट्र्याक रेकर्ड हेर्ने हो भने एकदमै नराम्रो छ, नकारात्मक छ। त्यसकारण त्यो सुधार हुनु जरुरी छ जस्तो लाग्छ मलाई नेपाल भारत सम्बन्धमा।
सम्बन्धको कुरा त्यो भयो। तर अब जस्तो भारतका तर्फबाट उठाइएको चासो मैले जुन तपाईँसँग जोड्न खोजेँ सुरक्षा चासोको कुरा,
सुरक्षा चासो भन्नुभयो, त्यस पाटोमा मलाई लाग्छ होइन, त्यो त निरन्तर सधैँ उठाइरहेको चासो हो भारतीय पक्षले। त्यसका लागि पनि सबैभन्दा पहिला
अहिले त्यस्तो के थ्रेट उसले थ्रेट महसुस गर्यो होइन, उसले किन भन्यो यो कुरा, मुखै खोलेर किन भन्यो?
होइन, उसले निरन्तर उठाइरहने कुरा हो। थप त्यसमा चाहिँ भारत र चीनको सम्बन्ध बिग्रिरहेको र हामी बिचमा भएकोले भूराजनीतिक जुन अवस्था छ र खास गरी जियोपोलिटिक्स मात्रै नभएर उसको जियो इकोनोमिक्स पनि जोडिन्छ त्यहाँ होइन, त्यो पाटो पनि छ। सँगसँगै अब खुल्ला सिमाना हिजो जसरी हामीले ग्लोरिफाई गर्थ्यौँ दुई देशबिचको सम्बन्ध एकदम खुला छ भनेर, त्यो रेगुलेटेड र व्यवस्थित भयो भने युरोपियन युनियन बिच एउटै आइडेन्टिटीले आफ्नो पासपोर्ट डिजल्भ गरेर पनि खुला सिमाना भएको छ। हाम्रो चाहिँ अव्यवस्थित छ, किनकि भारतीय नागरिक, पाकिस्तानी नागरिक, श्रीलङ्कन नागरिक वा बङ्गलादेशी वा जोसुकै भनौँ न, यही वर्णको व्यक्ति त सिमाना त पार गर्न सक्छ, अनि त्यो व्यक्तिको हो भन्ने कुरा आइडेन्टिफाई हामी गर्न सक्दैनौँ। फेरि भारतमा हामी सङ्गठित हिन्दू धर्मको कुरा गर्ने हो भने इस्लामले अहिले आइएसआइएसको नाममा जे वेस्टर्न अर्थात् क्रिस्चियनिटीका विरुद्ध सङ्घर्ष चलाइरहेको छ नि आतङ्कवादी, त्यो खालको गतिविधिको दोस्रो टार्गेट त उसका लागि त फेरि उसले हिन्दू अर्गनाइज रिलिजन हो, त्यस कारण त्यसका विरुद्ध पनि हामी लड्छौँ भनिरहेको छ। यदि त्यो थ्रेट देखेर सुरक्षा चुनौती देखिरहेको हो भने र बारम्बार उठाएको नेपालको दक्षिणी अर्थात् भारतीय सिमानामा मद्रसाहरूमा इस्लामिक सङ्गठनहरू वा राष्ट्रहरूबाट फन्डिङ बढेको यी तमाम कुराहरू बेला बेला आइरहेका छन्। त्यस कारण आधुनिक समय सन्दर्भलाई वैज्ञानिक प्रणाली अन्तर्गत सीमा हाम्रो व्यवस्थित गर्दै जानु पर्यो, डिमार्केसन क्लियर गर्नु पर्यो, जीआईएस सिस्टमबाट अपडेटेड गरेर। त्यसको लागि परराष्ट्र मन्त्रालय, हाम्रो नापी विभाग र सुरक्षा निकाय जसलाई चाहिँ यो जिम्मेवारी दिइएको छ, खास गरी सशस्त्र प्रहरी बल होइन, का बिचमा कोअर्डिनेसन भएर हामीले त्यस्तो खालको मेकानिजम डेभलप गर्दै जानु पर्यो। हामी आफू बलियो भयो भने हाम्रो तर्फबाट त्यस्ता खालका मुभमेन्टलाई हामी कन्ट्रोल गर्न सक्ने क्षमता विकास गऱ्यौँ भने मलाई लाग्छ त्यस्ता सुरक्षा चासोहरू हाम्रै राष्ट्रिय हितका लागि सम्बोधन हुन्छन्, त्यसले म्युचुअल बेनिफिट पनि दिन्छ।
त्यो भने समाधानको बिन्दु भयो होइन। जस्तो अहिले उठेका एजेन्डा चाहिँ के त, अब हाम्रो जस्तो तपाईँले जी गतिविधिको जुन कुरा गर्नुभयो, IS लगायतका कुराहरू गर्नुभयो, त्यो चाहिँ हाम्रो नेपालमा त्यस्ता गतिविधि छन् भन्ने सूचना उहाँहरूसँग छ अथवा त्यस्तो छ हामीसँग?
होइन,
इन्डियालाई थ्रेट हुने प्रकारको सुरक्षाको सन्दर्भ के नेपालमा उठिसकेका छ त?
सूचना कस्तो हुन्छ भने ग्लोबलाइजेसनको अहिलेको ट्रेन्डमा हामीले हेऱ्यौँ भने 20 लाख नेपाली युवा, अब सङ्ख्या त धेरै ठुलो छ त्यो होइन, तर त्यो बाहिर गएको युवा धर्म परिवर्तन पनि गरिरहेको छ। नेपालभित्र क्रिस्चियनिटीको कन्भर्टेबिलिटीको कुरा आउँछ, त्यो कन्भर्जन मात्रै होइन, तपाईँको अरब वर्ल्डमा गएको नेपाली युवा मुसलमान पनि धर्म पनि त अपनाइरहेको छ नि, त्यो रेडिकल पनि भइरहेको हुनसक्छ। रेडिकलाइजेसनको दिशातर्फ अहिलेसम्म त्यस्ता धेरै हामीले स्टडी पनि गरेको छैनौँ इनडेप्थ। अर्को कुरा रेडिकलाइजेसन र धर्म परिवर्तन अर्थात् इस्लाम धर्म ग्रहण गरेका त कुरा थुप्रै छन् नि होइन। हिजो यहाँबाट गएको शिव गौतम त्यहाँ गएर शिव भनौँ न मुस्लिम नाम राखेर मोहम्मद अत्तल्ला गौतम भइरहेको छ भनेपछि यस्ता खालका गतिविधिबाट पनि रेडिकलाइजेसनका समस्या इन्डियन सोसाइटीमा पनि छन् र हाम्रो सोसाइटीमा पनि छन्, किनकि उनको पनि माइग्रेसन भइरहेको छ त्यो कन्ट्रीहरूमा। त्यस कारण त्यो चिन्ताहरूको एउटा आयाम छ। अर्को भनेको चाहिँ फेरि ओपन बोर्डरलाई नै हामीले जति सजिलो हिजो ग्लोरिफाई गऱ्यौँ अबको समयमा त्यति सजिलो छैन। त्यसलाई व्यवस्थित गर्दै एउटा नेसनल आइडेन्टिटीको एउटा अपडेटेड डाटा हामीसित हुनु जरुरी छ प्रत्येक नागरिकको, त्यो ग्लोबली पनि जरुरी भइसक्यो र नेपाल इन्डियाको बोर्डरलाई प्रत्येकको मुभमेन्टलाई चाहिँ आधुनिक भनौँ न उपकरणहरूसित त्यसलाई चाहिँ सजिलो गरी चाहिँ बुझ्न सकिने गरी त्यो लेभलमा लैजानु जरुरी भइसक्यो भन्ने चाहिँ चिन्ता बेला बारम्बार चाहिँ जाहेर भएका छन्।
डाक्टर इन्द्र अधिकारी, अब यो जुन नेपालका तर्फबाट जति पनि भिजिटहरू हुने गर्छन्, भिजिट गर्नु पूर्व अथवा जुन राष्ट्रिय स्तरका हाम्रा स्टेट भिजिट हुन् अथवा सद्भावना भिजिट हुन्, हामीले राख्ने कुराहरू के के हुन्, हामीले के के कुरामा समझदारी गर्छौँ, विगतमा भएका समझदारीहरूको कार्यान्वयनका लागि यसपटक के गर्नेछौँ भन्ने खालको जुन राष्ट्रिय तयारी हुन्छ नि, त्यो तयारी कस्तो हुन्छ? तपाईँ अहिले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशक पनि हुनुहुन्छ, यो लाइन मिनिस्ट्री अथवा सम्बन्धित निकायमै बस्नु भएको भएर जानुभन्दा पूर्व यस प्रकारको छलफल बहस गरेर एउटा निचोड निकालेर राष्ट्रिय सहमति बनाएर यो यो कुरामा हामी छलफल गर्नेछौँ, नयाँ कुरा यो राख्नेछौँ, विगतका सवालहरूमा यो कार्यान्वयनको कुरा उठाउनेछौँ भनेर त्यस्तो तयारी हुन्छ कि यो भिजिटको नाममा चाहिँ यत्तिकै लावलस्कर लाएर मान्छेहरू जान्छन्, के हो खास?
यो बारेमा मैले अलि अगाडिको कुरासँग पनि लिङ्क गर्छु, जाने र नजाने भन्नेमा पनि। नर्मली डिप्लोमेसीमा कसरी कसरी भिजिटहरू गरिन्छ, कसरी र किन भनेर ठ्याक्क हिसाब गरेर यो भिजिटबाट चाहिँ यति एचिभ गर्ने, त्यो भिजिटबाट यति एचिभ गर्ने भनेर न्युमेरिकल रिजल्ट हामीले एक्सपेक्ट गर्न मुस्किलले मिल्छ होइन। त्यो एउटा कुरा मैले क्लियर गर्न चाहन्छु उहाँको भिजिटको क्रममा।
अब उहाँको मात्रै नभनौँ, हरेक स्टेटबाट भिजिट गर्ने जति पनि राज्यका जिम्मेवार व्यक्तिहरू बाहिर भिजिटमा जानुहुन्छ त्यसको चाहिँ दुई तिनवटा अरू इम्प्याक्ट पनि हुन्छन्। एउटा फेमिलियरिटी गेन गर्ने पनि हुन्छ, जसले गर्दाखेरि भोलि आफूलाई आवश्यकता परे अनुसार कुरा कम्युनिकेट गर्न सकियोस्, उनीहरूले पनि रिजनिङ गर्ने मौका पाउन् होइन, अनि आफूले एडभोकेट गर्न पाइयोस् कि मेरो प्रब्लम यो यो हो। त्यो चाहिँ इन्टिमेसीबाट क्रिएट हुने कुरा हो र त्यो भिजिटले आउने वा जाने यी सबै क्रमहरूमा अलिकति रेगुलर भयो भने चाहिँ त्यसले राज्यलाई ठ्याक्क हेर्दाखेरि यो एचिभ भयो भनेर भन्ने अवस्था नभए पनि इन्फर्मल्ली धेरै कुरामा कन्ट्रिब्युट गरे हुन्छ र धेरै कुरामा सहज बनाउन सपोर्ट गरे हुन्छ, एउटा कुरा। अनि जहाँसम्म हजुरले भन्नुभयो जस्तै तयारीको कुरा छ, मैले तयारीमा भन्दाखेरि पर्टिकुलरली कुनै प्रधानमन्त्रीको भनेर भन्न चाहन्न। हामी कहाँ दुई तिनवटा कुराहरू छन्। एउटा त हामीले मिडियामा जति जति सनसनीपूर्ण न्युज दिन्छौँ त्यही अवस्थाको तयारी नभएको अवस्था चाहिँ हुँदैन र यस्ता भिजिटहरूमा तयारी गर्दाखेरि थुप्रै लाइन मिनिस्ट्रिजहरूको सहभागिता हुन्छ र परराष्ट्र आफैले नै गरे हुन्छ, प्रधानमन्त्रीज्यूको आफ्नै अफिसबाट पनि धेरै मेहनत भएको हुन्छ। तर यो मेहनत भएको कुरा सबै बाहिर कतिपय ल्याउन मिल्दैन र कतिपय ल्याउँदा पनि ल्याइँदैन, कतिपय ल्याएका कुराहरू पनि ल्याएको भन्दा फरक ढङ्गले ल्याउँछन्। ती कुराहरूलाई पनि हामीले चाहिँ अलिकति उ भएर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, अलिक अब्जेक्टिभली पनि हेर्नुपर्छ भन्ने लाग्छ। पर्टिकुलरली अहिलेकै देउबा प्रधानमन्त्रीज्यूको भिजिटको कुरा गर्नुहुन्छ भने उहाँले थुप्रै यो व्यक्तित्वहरूलाई र थुप्रै एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ कन्सल्ट गरे देखिन्छ। त्यो चाहिँ हजुरले पनि फलो गर्नुभयो होला। अब हामीले धेरै जसो थाहा पाउने, अझ धेरै हामीले हजुरहरू मार्फत नै थाहा पाउँछौँ, मिडिया मार्फत नै थाहा पाउने हो। र त्यसमा के देखिन्छ भन्दा अब पूर्व प्रधानमन्त्रीहरूलाई पनि उहाँले संयुक्त रूपमा बोलाएर अनि सपोर्ट बनाले अब के छ त, तपाईँहरू मलाई के सजेस्ट गर्नुहुन्छ, अहिले गएर मैले के के कुरा गर्न सक्छु इन्डियामा गएर भनेर पनि उहाँले सुझाव माग्नु भएको छ होइन। अनि त्यस्तै इन्डियामा सर्भ गरेका एम्बासडर्सहरूलाई पनि उहाँले एकदम सिनियर एम्बासडर्सहरूलाई बोलाउनु भएको थियो र उहाँहरूले पनि 1.5-2 घन्टासम्म बसेर के के इस्युहरूमा हामीले अहिले प्राथमिकताका इस्युजहरू के हुन्, हामीले चाहिँ अलि लङ रनमा हामीले गर्नुपर्ने कुराहरू जुन अहिले हामीले केवल इस्यु इन्ट्रोड्युस मात्रै गरेर आउने इस्युजहरू के के हुन् भनेर उहाँले इनडेप्थमा कुरा गर्नुभएको छ। अनि त्यस्तै कन्सल्टेसनको प्रक्रियामा चाहिँ मिनिस्ट्री पनि पछि परेको छैन र मिनिस्ट्रीले अरू अरू रिलेटेड मिनिस्ट्रिजहरूसँग पनि, लाइन मिनिस्ट्रिजहरूसँग पनि कसरी कसरी कुरा गर्ने भन्ने कुराहरू चाहिँ प्रशस्त कन्सल्टेसन भएको थियो। तर यसो भनिराख्दाखेरि फेरि पनि मैले चाहिँ यो कन्सल्टेसनको कुराहरूमा के चाहिँ भन्छु भन्दाखेरि कन्सल्टेसन यसरी भइरहेको हुन्छ। सुरुमा नै प्रधानमन्त्रीज्यूको अफिसको एउटा ऊ आएको थियो, त्यो भनेको के भन्दा के अरे प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मेरो कार्यकालमा पहिला कमिटमेन्ट गराएका कुराहरूमा जे जस्ता अहिले प्रोजेक्टहरू पेन्डिङ छन् तिनीहरूलाई पनि प्राथमिकताका साथ उठाउँछु र तिनीहरूलाई नै अब चाहिँ कसरी जाने भन्ने कुरामा मैले अलिक सशक्त ढङ्गले उठाएर त्यो कुरा एक खालको टुङ्गोमा पुर्याएर आउँछु भन्ने कुरा भन्नुभएको भन्ने मिडियाबाट पनि आइरहेको थियो। र अहिले जसरी यो पोइन्ट्सहरूले जे जे कुराहरू भनिरहेछन् त्यसमध्ये खास तपाईँ हामीले नयाँ कुरा पाउँदैनौँ। नयाँ कुरा के पाउँछौँ भन्दा भर्खर इमर्ज भएका कुराहरू, जुन बाढीका कुराहरू, यस्ता कुराहरू जुन हामीले नयाँ अहिले फेस गरेका हौँ। यद्यपि त्यो इस्यु आफैमा नयाँ होइन, तर अहिले उठाउनु कारण चाहिँ के हो भन्दा हाम्रो तराई र इन्डियाको यो युपी बिहार साइड चाहिँ यो बाढीले एकदमै नराम्रोसँग असर पुर्यायो। त्यसले गर्दाखेरि इन्डियामा पनि यो एकदमै ठुलो इस्यु छ। तपाईँ हामीले फलो गऱ्यौँ भने त बिहारीहरूले, युपिएनहरूले चाहिँ के भनिरहेको हुन्छन् भन्दा नेपालले यहाँ पे पानी भेजा, पानी कस्तो हुन्छ, पानी त सधैँ माथिबाट तल बग्ने हो नि त, नेपाल माथि छ, इन्डिया तल छ, त्यो अप्पर राइपेरियनबाट लोवर राइपेरियनमै जाने हो, पानीको त्यो प्रकृति नै हो। तर उनीहरूको पनि त्यो खालको पर्सेप्सन छ, किन सेन्टर गभर्मेन्टले, यो त फरेन मिनिस्ट्रीको काम भयो, त्यो कुनै स्टेटले डिल गर्ने कुरा भएन, किन सेन्ट्रल गभर्मेन्ट दिल्लीले हाम्रो यो समस्या बुझिँदैन भन्ने त्यहाँ छ भने तराई हाम्रो एकदमै खतम भइसकेको छ। र तराईमा पनि त्यो खालको पर्सेप्सन छ कि केन्द्रले, काठमाडौँले हाम्रो समस्या बुझेन। तर वास्तविकता के देखिन्छ भन्दाखेरि इन्डियाको पार्टबाट पनि धेरै विकनेसहरू छ, तर यति भनिराख्दा नेपाली पार्ट चाहिँ एकदमै चोखो छ भन्न सकिँदैन, किन भन्दा कतिपय सन्धि अब जुन जुन कुराहरूले गर्दाखेरि यो हामीले मेन्टेन कहिल्यै गर्दैनौँ मेन्टेन, हरेक वर्ष आउँछ बाढी, हरेक वर्ष सबै मधेसमा त्यो उसको नजिक बस्नेहरू सबैलाई असर पैदा हुन्छ, त्यति मात्रै हो कि रेसियोमा फरक हुन्छ, पोहोर अलिक कम थियो होला, अहिले बढी छ, अर्को वर्ष कम हुनसक्छ, हामी बिर्सिन्छौँ, अर्को वर्ष ड्यामेज गर्छ, अनि बल्ल हामी सेन्सिटिभ हुन्छौँ। त्यो खालको कमजोरी हाम्रो पनि छ। र कतिपय कुराहरूमा हाम्रा एग्रिमेन्टले दिएअनुसार मेन्टेनेन्सको कस्ट उसले बियर गरे पनि, इन्डियाले बियर गरे पनि त्यो कस्ट मोबिलाइज गरेर मेन्टेन गर्ने जिम्मेवारी हाम्रो छ। यद्यपि हामीले मेन्टेन गर्दैनौँ, त्यो बालुवा भरिरहेको हुन्छ नहरहरूमा ताकि पानी नहरबाट नगएर माथिबाट जान्छ अनि फैलिन पाउँछ।
त्यो खालको कुराहरू त छन् नि त। त्यसले गर्दा हाम्रो पनि पार्टमा विकनेस छ, इन्डियाको पनि पार्टमा विकनेस छ। र कहिलेकाहीँ के हुन्छ भन्दा म आफै विक छु भने मैले सशक्त ढङ्गले अरूसँग कुरा उठाउन सक्दिनँ कि समस्या कमन छ भने पनि, किन भन्दा म पनि कति म आफूले सेन्सिटिभिटी नदेखाउने, आफ्नो बारेमा म आफू सचेत नहुने, म आफू जिम्मेवार नहुने, अकाउन्टेबल नहुने, अनि त्यसपछि दोष चाहिँ उसलाई दिने, अर्को पार्टलाई दिने भन्ने हुँदाखेरि मैले त उठाउन सक्दिनँ नि त। दुवैको हो, तर मैले जिम्मा लिएको कुरा मैले गरेको छैन भने तपाईँले जिम्मा लिएको कुरा किन गर्नु भएन भन्ने नैतिक हैसियत त म राख्दिनँ नि त। त्यसले गर्दा ती कुराहरू हुन् त। यद्यपि त्यो पोइन्ट्समा पनि एउटामा आएको छ कि बाढीको बारेमा एउटा मेकानिजम गराउने र हामीले यो गर्ने भन्ने कुराहरू। त्यसले गर्दा मलाई के लाग्छ भन्दा तयारी नै भएको होइन भन्ने कुरा मलाई लाग्दैन। जुन खालको पोइन्ट्सहरू यहाँ आएका छन्, जुन खालको भिजिट त्यहाँ भइरहेछ, जुन खालको सहमतिमा त्यहाँ जाने अथवा त्यो खालको कुरा भएको छ, अथवा जुन खालको भिजिट भइरहेछ भनौँ न एक्सिडेन्टल भिजिट भइरहेछ आश्चर्य दिने ढङ्गले, त्यो कुराहरू पनि, त्यो कुराले पनि डिप्लोमेसीमा अर्थ राख्छ भन्ने लाग्छ मलाई। भिजिटको ठ्याक्क अब यो प्रोजेक्ट आयो, प्रोजेक्टको बारेमा सहमति गर्नु त मलाई पर्सनल्ली सोध्नुहुन्छ भने त मैले कुन कुरा कहाँ के बोलियो भन्नेले अर्थ राख्दैन, त्यो कुरालाई कहाँ कसरी इम्प्लिमेन्ट गरियो र त्यसको रिजल्ट के एचिभ भयो भन्नेले अर्थ राख्छ। र यो खालको भिजिटमा सधैँ आउने यी कम्युनिकेहरू र यी पोइन्टहरू जुन सहमतिमा आएका बाहिर आएका कुराहरू अधिकांश कुरा लागू भएको भए त हाम्रो समस्या जिउका त्युँ रहँदै रहन्थेन नि। हरेक प्रधानमन्त्रीहरू जाँदाखेरि हुने कुराहरू हुन् यी कुराहरू। तर मैले पर्सनल्ली के फिल गर्छु भन्दा यो खालको सफलता र असफलता भन्ने कुरा चाहिँ अब आएर यी जुन खालका सहमतिहरू भएको छन् र यस सहमतिहरूलाई चाहिँ कति प्रम्प्टली रेस्पोन्स गर्नलाई दुवै देशका प्रधानमन्त्रीहरूले आफ्नो तर्फबाट पहल गर्नुहुन्छ भन्ने कुरामा नै हाम्रो तयारी र इन्डियाको हामीसँग डिल गर्ने तयारी दुइटै भर पर्छ भन्ने लाग्छ। र इभ्यालुएसन अहिले होइन, अहिले सहमति भएकै आधारमा मैले चाहिँ यो राम्रो भयो अथवा यो नराम्रो भयो भन्दिनँ। एउटै पनि सहमति भोलि यहाँ आएर प्रम्प्टली रेस्पोन्स हुन्छ भने त्यसलाई हामीले सफल मान्नुपर्छ हिजोको टेन्डेन्सीसँग तुलना गर्ने हो भने।
जैनेन्द्र जीवनजी, अब यो जुन भ्रमणका क्रममा केही 8वटा सहमति पत्र, सहमति समझदारीहरू भएका छन् भन्न भनिएको छ, जस्तो तपाईँको चाहिँ भूकम्पबाट भत्केका 50,000 घरको पुनर्निर्माण गर्ने भन्ने जुन कुरा छ, यो नयाँ कुरा होइन। हाम्रो 2 वर्ष प्लस चाहिँ भूकम्प गएको भइसक्यो, त्यति बेलै भारत सरकारले घोषणा गरेको रकम अहिलेसम्म आएको छैन सायद। त्यही कुरालाई अहिले फेरि यो समझदारी पत्र बनाएर साँटसाँट गर्नुपर्ने कुरा किन? एउटा यो एउटा अर्को कुरा भने चाहिँ जस्तो अब तपाईँले त पहिलेदेखि नै नेपाल सरकारको पनि सेवा गर्नुभएको छ, पहिला पहिला नेपालबाट चाहिँ निर्यात पनि प्रशस्तै हुन्थ्यो, अहिले चाहिँ हामी अब यत्रो व्यापार घाटा हाम्रो बढेको छ कि निर्यात त लगभग लगभग कति प्रतिशत छ, अब एकदमै न्यून अवस्थामा पुग्यो र जम्मै आयात गर्नुपर्ने परिस्थिति बनाएको छ।
अब त्यसलाई चाहिँ अब खर्च
त्यो व्यापार घाटा कम गर्नका लागि सिरियसली कुरा गर्नुपर्ने छ होइन, किनभने वाणिज्य मन्त्री पनि सँगै लिएर जानुहुन्छ प्रायः प्रधानमन्त्रीले।
हो। अब तपाईँले भनेको दुईवटा पाटो, अघिल्लो चाहिँ पाटो के अरे त्यो समझदारी पत्रमा
त्यो समझदारी पत्रहरूमा मैले एउटा खालि उदाहरण मात्रै दिएँ, त्यस्ता अरू 8वटा बुँदामा भएको छ, जुन चाहिँ अघि डाक्टर इन्द्रले पनि भन्नुभयो नयाँ कुरा खासै छैन, त्यसलाई चाहिँ खालि नयाँ भयो भनेर मिडियाबाजी किन गरिरहनु पर्यो भन्ने सवाल हो मेरो चाहिँ।
हजुर छैन छैन होइन। अब त्यो यसो छ, त्यो चाहिँ पहिले भारतले दिन्छु भनेको त्यो 1 खरब के कति एक रुपियाँ, अब त्यो चाहिँ खर्च नभएको सन्दर्भमा अब यसलाई चाहिँ क्याटेगोराइज गरेर चारवटा चाहिँ नि भूकम्पको एउटा चाहिँ 50,000 घर, अर्को चाहिँ स्वास्थ्य, सम्पदा, शिक्षा, विद्यालयहरू गरेर त्यस्तै चाहिँ अब लागु पदार्थ लगायतका 5-6 वटा उसमा क्याटेगोराइज गरेर त्यो भूकम्पका लागि हुने खर्च यो यो भनेर गरेको।
हामी ल्याउनै सकेनौँ।
अब यो अन्त्यमा चाहिँ के भनेदेखि चाहिँ ज्यादै ठुल्ठुलो ब्रेक थ्रुहरू नहुँदाखेरिमा अब यस्तै कुराहरूलाई चाहिँ कम्युनिटीमा राखेर भ्रमण सफल भयो भन्ने चाहिँ भ्रमण चाहिँ यसो हेर्दाखेरिमा एट the whole चाहिँ सफलै छ होइन, जुन किसिमको स्वागत सत्कार पाइयो। तर अहिले तत्काल इस्युमा चाहिँ नि ठुल्ठुलो इस्युहरूमा ब्रेक थ्रु हुने स्थिति थिएन। अहिले धेरै ठुलो, जस्तो पहिलेको अवस्थामा 1-1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि हाम्रो जे समस्या थियो नाकाबन्दी लगायतको, त्यो चाहिँ अब समाप्त भइसकेको र उनीहरूले पनि त्यो नाकाबन्दीलाई लिएर अलिकति सम्बन्ध सुधार गर्न खोजेको, आफ्नो गल्तीलाई भित्र रियलाइज गरेको अवस्था भए हुनाले अहिले हुने कुराहरू यस्तै नै हुन्। अहिले चाहिँ अब धेरै ठुलो सरप्राइजहरू चाहिँ कहिले पनि यस्तो आउँदैनन्। सरप्राइज भनेर त विदेश सम्बन्धमा कति बेला हुन्थ्यो, एउटा तपाईँ सम्झनुहोस् न, एउटा हेनरी किसिन्जरले चाहिँ नि चाइनासँग चाहिँ नि सम्बन्ध अवस्थापना गर्ने भनेर चाहिँ गएर एकैचोटि संसारले थाहै नपाइकन चाहिँ चाइनालाई र माओसँग हात मिलाउन मात्र भएको थियो। त्यस्तो अवस्था हाम्रो नभएको हुँदाखेरिमा यस्तै कुराहरूमा हुने हो। भ्रमण कतिको लाभदायी भयो, कतिको सक्सेसफुल भयो, कतिको सौहार्द भयो, एकाअर्काले उहाँ इन्द्रजीले भन्नुभयो जस्तो एकाअर्काले चाहिँ के भन्दैन कम्युनिकेट गर्न सक्ने चाहिँ नि कस्तो किसिमको वातावरण बन्यो भन्ने हो। र अर्को व्यापार घाटाको कुरामा चाहिँ नि अब व्यापार घाटाको चाहिँ म के भन्दछु भने अब यो भन्ने बेला चाहिँ नि धेरै ठुल्ठुलो कुरो हुन्छ। अघि हिन्दुस्तानले चाहिँ सामान पठाएको के तिमी लैजाऊ भनेर जबरजस्ती पठायो र देशमा चाहिँ नि हामीले उत्पादन गर्न नसकेर ल्याएको होइन। त्यस कारणले चाहिँ के भनेदेखि यो त हामी आर्थिक विकास गर्न नसक्ने, सधैँ नारा जुलुस मात्रै गर्ने, सधैँ राजनीतिक आन्दोलन मात्रै गर्ने, यहाँ भएका उद्योग कल कारखाना बन्द हुने, लोड सेडिङले बन्द हुने, श्रम अराजकताले बन्द हुने, मजदुर हडतालले बन्द हुने, नेपाल बन्द र उपत्यका बन्द भएर सधैँ बन्द हुने, यहाँ लगानीको वातावरण नहुने, कन्ट्री रेटिङ खस्किँदै जाने, नयाँ लगानी नआउने, पुरानो भाग्ने है। अब जलविद्युतमा चाहिँ नि सबभन्दा बढ्ता हामीले चाहिँ जलविद्युतको विकास गरेर इन्डियालाई बेच्न सक्ने कुरोमा झोलामा खोला हालेर बस्ने। अब केही पनि हामी गर्न नसक्ने, आर्थिक विकासतर्फ फोकसै छैन राज्यको, कुनै पनि दलको, कुनै पनि सरकारको। अनि त्यसपछि देशभित्र तपाईँ भारतसँगको चाहिँ नि के भनेदेखि चाहिँ नि भुक्तानी सन्तुलनको किन कुरा गर्नुहुन्छ? यहाँ देशमा एउटा चाहिँ नि केएफसी आउँदाखेरिमा उसले चिकन चाहिँ सबै ब्राजिलदेखि ल्याउने, किनभने यहाँ चाहिँ तपाईँको एउटा सर्टेन गुणस्तरको निरन्तर सप्लाईको चाहिँ नि निरन्तर आपूर्तिको सुनिश्चितता भएन। उसले आलु इन्डियाको एउटा सर्टेन फर्मसँग एग्रिमेन्ट गरेर लिएर आयो, किनभने नेपालमा आलु नफल्ने हो र नेपालमा चिकन हेर्नुहोस् त, चितवनमा हामीले पोल्ट्रीको राजधानी भन्छौँ, त्यति हामीले गर्न सकेका रहेनछौँ। एउटा विदेशी ठुलो कम्पनी आउँदाखेरिमा उसलाई चाहिँ नि आपूर्ति र उसको गुणस्तरको सुनिश्चितता हुने गरिकन चिकन र आलु सप्लाई गर्ने हामी कहाँ रहन्छ? अब भारतलाई किन दोष दिने हो? भारतको चाहिँ एकदम चित्त सानो छ, तपाईँको यत्रो ठुलो देश भइकन अहिले यत्रो आर्थिक विकास गरिरहेको छ, अझै पनि पहिलेभन्दा धेरै लिबरल भइसक्यो इन्डियन पोलिसी मेकरहरू, तपाईँको पोलिटिसियनहरू, तर अझै ब्युरोक्राटहरूको लेभलमा अझै पनि यहाँबाट पठाएको चिजलाई सहुलियत दिन्छु भन्ने, तर काउन्टर भेलिङ लगाइदिने होइन।
नदिने
अनि त्यहाँ अनेक थरी चाहिँ नि किचकिच गरेर चाहिँ आउनु नदिने। अस्ति अदुवाकोमा देख्नुभयो, अनि कहिले स्ट्यान्डर्ड पुगेन भन्ने, कसैले कहिले ल्याबमा जाँच भएको छैन भन्ने, कहिले यो ले भन्ने, यी कुराहरू त छ। त त्यो कुरोलाई चाहिँ सँगै बसेर संवादका माध्यमबाट राम्रो सम्बन्ध बनाएर सर्ट आउट गर्नुपर्छ। तर त्यो गरे तापनि उसले निर्वाध प्रवेश दियो भने पनि हाम्रा वस्तुहरूको खोइ त हामीसँग निर्यातयोग्य वस्तु, हामीसँग निर्यातयोग्य वस्तु छैन, उत्पादन छैन। अनि इन्डियाले फास्टली डेभलप गरिरहेछ। अब पहिले पहिले हामीले जापानबाट कार ल्याउँथ्यौँ, हो कि आजभन्दा 15-20 वर्ष अगाडि तपाईँलाई कतिको सम्झना छ, सबै त्यहाँ नेपालमा जापानी कारले पिटिएको थियो। अब त्यसपछि अहिले सबै जो हेर्न जानुहोस् इन्डियन कार छ। त्यो चाहिँ के त त्यो हामीले आफैले मगायो भने, किनभने जापान कार मगाउन सक्ने हाम्रो हैसियत छैन, डलरको भाउ एकदम आकाश, यो सबभन्दा सस्तो इन्डियन कार पऱ्यो। त्यो उसले ल लैजाऊ भने त होइन, हामीले लिएको। त्यसमा आर्थिक विकास हामीले गर्न सक्यौँ, परस्पर अन्तर्निर्भरता हुने गरेर उसकहाँ पनि निर्यात हुने वस्तु हामीले गर्न सक्यौँ, जलविद्युत लगायतका अरू कैयौँ कुराहरू हामीले गर्न सक्यौँ भनेदेखि व्यापार घाटा स्वतः कम हुन्छ। हामीले आर्थिक विकास गर्न सक्यौँ। एग्रिकल्चरमा मात्रै, हामी एग्रिकल्चर प्रडक्टमा मात्रै हिजो हामी धान चामल निकासी गर्थ्यौँ, धान चामल कम्पनी भनेर सरकारले नै खोलेको थियो कति ठाउँमा, हामी नै त्यसमा संलग्न थियौँ का। अब आज देश चाहिँ नि 15-20 वर्ष यता धान चामल इम्पोर्ट गर्ने भएको छ हगि।
आयात गर्छ,
अब भन्दाखेरि यो कुरो नगरेर हामीले चाहिँ इम्पोर्ट पनि गर्न सक्ने, आफ्नो लागि आत्मनिर्भर हुन सक्ने जति क्षेत्रमा आत्मनिर्भर हुन सक्ने गरी आर्थिक विकास गरेको भए, औद्योगिक विकास गरेको भए, कृषिको विकास गरेको भए आज त्यो हुँदैन थियो। त्यस कारणले अब त्यो कुरामा चाहिँ हिन्दुस्तानलाई तानिरहनु मलाई केही, म यसलाई बुद्धिमा हाम्रै कमजोरी हो।
हाम्रै कमजोरी हो यो चाहिँ। तर अब जस्तो यहाँले झोलामा खोलाको जुन सन्दर्भ ल्याउनु भने विद्युत उत्पादनको कुरा, विद्युत उत्पादनमा पनि जस्तो अब भारतले चाहिँ आफ्ना कम्पनी आफूले चाहिँ उत्पादन गरेका बिजुलीहरू, त्यो के अरे भनौँ आयोजनाहरूबाट उत्पादित बिजुली मात्रै खरिद गर्ने भन्ने खालको सन्दर्भ उसले ल्याएको भनेर भनेछ नि, यसलाई कसरी बुझ्ने? त्यो चाहिँ के जलविद्युत उत्पादनमा आफ्नो एकाधिकार गर्न खोज्या हो या किनभने उत्पादन उसले गर्नुपर्ने भन्ने के छ र सजिलो मार्केट भारत हो भनेर हामीले भनिराखेका थियौँ होइन, किन्नुपर्ने हो भने चाहिँ हाम्रा उत्पादन हामीले आफैले उत्पादन गरेको मात्रै किन्छौँ भनेर भन्नु भने।
अब म चाहिँ होइन, त्यो म चाहिँ यसमा त्यो हामीतिर लक्षित कुनै षड्यन्त्र देख्दिनँ। हुन त हामी कहाँ षड्यन्त्रको थ्योरी खुब बिक्छ होइन, त्यसमाथि नि भारतले षड्यन्त्र गर्यो भनिदिनलाई त होइन, अब पहिलेको राजाहरूले गरेका थिए भन्ने यस्ता यस्ता
अब यही एउटा सवालमा
म अझ कम्प्लिट गरौँ।
चाहिँ
अनि तर त्यसलाई के भन्दैन उनीहरूको अब के छ भने इन्डियनहरू अघि नै मैले भने नि यो इकोनोमिक लिबरलाइजेसनमा अझै पनि त्यहाँको इथोस कस्तो छ भने चाहिँ त्यहाँको ब्युरोक्राटहरू एकदमै कन्जर्भेटिभ छ कि उनीहरू चाहिँ अब यस्तो फर्मसँग मात्रै किन्ने भनेर उनीहरूले एक ठाउँ बसेर नीति बनायो। अब हामीले पावर पर्चेज एग्रिमेन्ट गरिसकेका छ, तिम्रो यो यो लगानीवालालाई बोलाएको छ, हामीलाई चाहिँ यो सन्धिले गभर्न गर्छ, हामीलाई यो आकर्षित हुँदैन, यो गर्न पाउँदैनौ, हो यो गऱ्यो भने सम्बन्ध राम्रो हुँदैन भनेर अन्न सक्नु पर्यो। होइन भने अन्तर्राष्ट्रिय चाहिँ न्यायालयमा आर्बिटर कहाँ जान्छु, तैँले सन्धि सम्झौता गरिसकेका चिज, पावर पर्चेज एग्रिमेन्ट गरिसकेका चिज गर्दैन भने यो त इस्यु वाइज जाने हो। यस्ता इस्युहरू त आइरहन्छ नि त संसारमा। ट्रेड वार हुन्छ, कत्रो कत्रो चाइना र अमेरिकाको हुन्छ, अहिले नाफ्टा भनेर चाहिँ नि क्या मेक्सिको र क्यानाडा युएसकै बिचमा भइरहेछ भनेदेखि यो कुराहरूलाई यसरी जानुपर्छ। र यो जुन इन्डियाले गरेको छ अहिले ल्याएको, यो चाहिँ नेपालको हितमा छैन, यो संशोधन गर्नुपर्छ र यो गलत पनि छ। उसका पावर सर्टेज हुँदाखेरिमा चाहिँ जति पावर जे गरेर ल्यायो भने ल्याउँछु भन्ने। अनि जब हामीसँग सम्झौता गरेर त्यहाँ इन्डियाको बजारलाई शुद्ध लक्षित गरेर हामीले कुनै जलविद्युत ल्याउन लाग्यौँ र त्यस्तै चाहिँ इन्डियन कम्पनी नै आएर अरुण अथवा चाहिँ नि ऊ बनाउन लाग्यो के भने कर्णाली चिसापानी बनाउन लाग्यो भने त्यतिखेर चाहिँ नयाँ उसले तेर्स्याउने यो राम्रो होइन, यो उसँग बसेर टेबलमा बसेर छलफल गरेर सर्ट आउट गर्नु।
मार्केट चाहिँ इन्डिया बाहेक अरू मार्केट हामीले सर्ट आउट के अरे भनौँ न सर्च आउट गर्न सक्दैनौँ। जस्तो तपाईँको उत्तरतिरको मार्केट के हुनसक्छ, तपाईँ त्यहाँ सेवा गरेर पनि आउनुभएको थियो।
केही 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 सक्छौँ। अब त्यो त्यत्रो ठुलो, अब किनभने त्यहाँ बस्ती नै कस्तो छ नि, तिब्बतको बस्ती चाहिँ नि यतातिर यो बहुत कम सानो बस्ती छ, डिमान्डै कम छ। र अर्को कुरो ट्रान्स हिमालयन त्यो चाहिँ ट्रान्समिसन लाइन चाहिँ हामीले लान गाह्रो छ, त्यस कारण कस्ट इफेक्टिभ पनि नहोला। त्यो हामीले गर्नुपर्छ, विविधता त हामीले गर्नुपर्छ। अब सक्यो भने इन्डियाले आज हामीलाई दिन्छ भने त्यो जुन त्यो 22 किलोमिटरको चाहिँ पट्टिबाट हामीले बङ्गलादेश पनि निर्यात गर्न सक्छौँ ट्रान्समिसन लाइन दियो भनेदेखि। अब त्यो हामीले विविधताको कोसिस त गर्नुपर्छ,
बङ्गलादेशले रुचि पनि देखाएको छ
रुचि पनि देखाएको छ। तर हाम्रो प्राइमरी चाहिँ के भने देश बाहिर चाहिँ नि निर्यात गर्ने जलविद्युतको मार्केट भने इन्डिया हो, इन्डिया पनि नर्थ इन्डिया हो, धेरै टाढा हामी जान सक्दैनौँ र नर्थ इन्डिया नै उसको पावर डेफिसिट एरिया पनि हो।
अब डाक्टर भट्ट, जस्तो अरू हाम्रा राष्ट्रिय चासोहरू के हुन् नेपाल र भारतका, खास गरी अघि यहाँले जुन सीमा रेगुलेसनको जुन कुरा गर्नुभएको थियो, वास्तवमा चाहिँ उत्तरतिरको देशसँग हाम्रो चाहिँ भनौँ न कागजपत्र देखाएर मात्रै जानुपर्ने परिस्थिति छ भिजा लगाएर। भारतसँगै सीमा जोडिएका अरू उस्तै प्रकारका दक्षिण एसियाली मुलुकहरू पनि भारत आउजाउ गर्दा भिजा सिस्टमबाटै आउने जाने गरिराखेका छन्।
सिस्टमबाट छ।
अब यो जुन हाम्रो यो यसले के फाइदा गरिरहेछ कि खुल्ला सिमाना खुल्ला सिमाना भनेर यसबाट हामीले के चाहिँ फाइदा पाइराखेका छौँ? यो सिमाना खुल्ला माने चाहिँ जस्तो व्यवस्थित त हुनुपर्ने हो नि, होइन?
होइन, एकदमै हो, मैले भन्न खोजेको पनि त्यही हो। तर सबैभन्दा कमजोर आर्थिक अवस्था भएका नेपालीहरू रोजगारीका लागि भारतमा जान्छन्, जसको सङ्ख्या लाखौँमा छ। उनीहरूको दैनिक भनौँ न आफ्नो दैनिक आउने जाने पनि छन् र 6 महिना वर्ष दिन वा लामो बसाइ गर्ने समुदाय भनौँ न त्यो ठुलो छ सङ्ख्या। त्यसको पहिला त नेसनल आइडेन्टिफिकेसन हुनु पऱ्यो नि, आखिर परिचय पत्रको केही न केही त हुनु पऱ्यो। कोही पनि मान्छे त्योबाट बेवारिस त हुनु भएन नि, त्यो बेवारिस रह्यो भने अनि समस्या हुनसक्छ भन्ने कुरा होला, आइडेन्टिफाई भएन भने। अब ड्युअल सिटिजनसिपको कुनै प्रावधान छैन, तर भारतीय नागरिकता त होइन, तर त्यहाँको आधार कार्डदेखि लिएर अरू रासन कार्ड वा अरू आइडेन्टिटीहरू बोकेर नेपालीहरू ठुलो छन्।
लिने नेपालीहरूको सङ्ख्या पनि धेरै छ,
अब एउटा निश्चित समयमा त्यसको नयाँ सन्दर्भमा त्यसको केही न केही प्रमाणीकरण गरेर छुट्याउनु पर्ने त होला, किनकि जहिले हामीले सुरक्षा चासो देखाउने खुला सिमाना, जहिले हामी त्यो बोर्डरको त्यो खालको मुभमेन्टबाट चाहिँ त्रसित हुने वा आशंका र सुरक्षाका चुनौतीहरू आइरहने, तर त्यसलाई व्यवस्थित गर्न व्यवहारमा नजाने र जाँदा पनि भारतीय पक्षबाट एसएसबीको डिप्लोइमेन्ट हेर्नु हो भने ठुलो स्केलमा छ। हाम्रो चाहिँ एपिएफको डिप्लोइमेन्ट हेर्नु हो भने त्यो भल्युम अहिले सानो छ, किनकि हाम्रो क्षमता नै छैन, हामी बजेटले धान्न सक्दैनौँ ठुलो सङ्ख्यामा त्यहाँ परिचालन गर्नका लागि। भएको पनि इक्विप्ड भएको छैन, टेक्नोलोजी छैन उसित कुनै पनि होइन, र जनतासित वा बोर्डरमा क्रस बोर्डर रिलेसन कसरी व्यवहार गर्ने, इन्फर्मेसन कसरी कलेक्सन गर्ने भन्ने त्यो ट्रेनिङको पर्याप्तता छैन। यो एउटा पाटो हो। अर्को भनेको नेपालले भारतसितको जस्तो 51% लगानी भएको बाट मात्रै उसले विद्युत किन्ने भनेर जुन अहिले अड्को थाप्ने काम गरेको छ, यस्तामा त नेगोसिएसन नै हो, अरू उपाय छैन। र अर्को कुरा अहिले त हामीसित आफ्नै डेफिसिट छ, फेरि 100 मेगावाट किन्ने भनेर हामी उही सहमति गर्दैछौँ।
हो,
त्यसो भएकोले निकट 3-4 वर्षसम्म त हामी आफ्नै उत्पादन र त्यो उत्पादन बढ्छ फेरि, किनकि प्रत्येक मान्छेले बत्ती भयो भने खाना पकाउनका लागि, लुगा धुनका लागि वा अरू खालका मेसिनहरू होइन बढाउँदै लैजान्छ नि त।
यहीँभित्र पनि कन्ज्युम हुन्छ नि,
अहिले त नभएर पो मान्छे दिक्क मानेर बसिरहेछ, उद्योगहरू बढ्छन् होइन।
अनि उद्योगहरू नै बढ्ला नि, बढ्ला,
अनइन्टरप्रेटेड भयो भने जस्तो ब्राजिलबाट चिकन ल्याउनु पर्ने किन, क्वालिटी दिन यहीँ कुनै कम्पनी तयार होला नि। अनि त्यो त हामीले एफडिआईको लागि र त्यो त्यस्तो कम्पनीहरू आउँदा मिडिया सेक्टरमा के गर्ने, कति पर्सेन्ट लगानी छुट हामीले दिने, जस्तो उसले 51% भन्यो, नेसनल इन्ट्रेस्टमा त 51%सम्म अपर एन्ड राख्नुपर्ने हो नि त। 49 हो, 49 मात्रै हामीले पनि त कहीँ नेगोसिएसन गर्नुपर्ने हो नि त।
दिनु मिल्दैन नि त्यो त। हो,
त्यो हो भने हामीलाई केएफसी नै किन जरुरी छ र उसले ब्राजिलबाट चिकन ल्याउने भयो, नभए हामी अरूको स्वादले त सबैले खाइरहेकै छन्, कहीँ न कहीँ नेगोसिएसन गर्न सक्नु पर्थ्यो नि। अनि त्यो नेगोसिएसन गर्नका लागि पनि हाम्रो रेजिलियन्स र हाम्रो शक्ति कहाँ बढेको छ त? अहिले छैन। हामी एकपछि अर्को अघि भन्यौँ नि 3 बुँदे 5 बुँदे गरेर 6 महिना 9 महिनाको लागि सरकारमा गइरहेछौँ। संविधान घोषणा गर्दा जसरी 4वटा प्रमुख दल मिले नि, हो त्यो मिलेको स्पिरिटलाई यो तिनैवटा निर्वाचन, प्रदेशको, केन्द्रको र स्थानीय तहको निर्वाचन सम्पन्न गरेर नयाँ जुन कार्यकारी संसद, राष्ट्रपति, सरकार प्रमुख आउने जुन व्यवस्थासम्म हामी पुग्थ्यौँ नि, त्यहाँसम्म त्यो स्पिरिट जारी राख्नु पर्थ्यो। त्यो स्पिरिट हाम्रो नेताहरूले देखाउन सक्नु भएन। त्यो नदेखाएकै कारण हामी फेरि दुःख पाइरहेछौँ। र राष्ट्रिय समृद्धिको बाटो अहिले सबै दलको नेताहरूको जिब्रोमा चाहिँ राष्ट्रिय समृद्धिको कुरा छ, किनकि हामीले समाजवाद सबैले एग्री गरेर संविधानमा लेखेका छौँ, तर त्यो दिशातर्फ जानका लागि हामीले त्यो पदचापहरू हामीले पहिल्याउन सकेनौँ।
हामीले सुरुवातमै गरेको संवादमा अहिले यो प्रश्नको सवालमा तपाईँले जुन भन्नुभयो नि, मैले तपाईँलाई गरेको प्रश्न के भने जुन यो सीमाको व्यवस्था व्यवस्थित गर्ने कुरा छ नि, यो चाहिँ अब एकैचोटि सीमा लक गर्नुपर्छ भन्ने कुरा त व्यवहारिक हुँदैन।
होइन होइन,
तर अब व्यवस्थित गर्ने कुरामा चाहिँ जस्तो भारतले पनि अब लागु औषध ओसार पसारको यहीँबाट भइराखेको छ भन्छ, तपाईँको चाहिँ के अरे नक्कली भारूको कारोबार यतैबाट भइराखेको भन्छ, आतङ्कवादी अरू गतिविधिहरू पनि नेपालबाट हुने गरिरहेको छ भन्ने उसको चाहिँ यो चासो छ होइन। दुइटै देशलाई व्यवस्थित गर्नका लागि अब एकैचोटि नसकिए पनि कि यो सीमा व्यवस्थित गर्नै नसकिने हो त? जस्तो कागजपत्र देखाएर मात्रै आउजाउ गर्ने खालको वातावरण बनाउन सकिँदैन, दुइटै देश सहमति, दुइटै देशको हितमा छ नि यो त एक हिसाबले भन्ने हो भने। र त्योसँगै अर्को जोडिएर आएको एउटा ठुलो एजेन्डा के छ भने जस्तो नागरिकताको कुरा छ। अब हाम्रो तराईमा चाहिँ नागरिकताको विवाद लामो समयदेखि आउँछ, अब जसका कारणले गर्दा जो स्थानीय हाम्रो चाहिँ लोकल नेपाली दाजुभाइहरू छ उहाँहरूलाई पनि शङ्काको दृष्टिकोणले हेरिएको भनेर उहाँहरूको शुद्ध काठमाडौँसँगको रिलेसन बार बार बिग्रिने गरेको छ, जसले गर्दा कि अब धेरैजसो चाहिँ भारतीय दाजुभाइहरूले नेपालमा आएर नागरिकता लिने र भारतमा पनि नागरिकता लिने, नेपालका उम्मेदवारहरू भारतमा गएर प्रचार गर्छन्, त्यो त भएकै घटना हो नि। त्यस्तो खालको किन भारतीय जनसङ्ख्या धेरै छ, नेपालको कम छ, त्यो पनि त व्यवस्थित हुनु पर्यो नि।
हुनु पर्यो एकदमै। त्यो खुला सिमानालाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा राष्ट्रिय अहिले पोलिसी बनाउने कुरा हो त्यो। अनि त्यो बनाउनका लागि समयक्रममा धेरै वैज्ञानिक उपकरणहरू विकसित भएका छन्, जहाँ सीमा विवाद छ त्यो डिमार्केसन क्लियर गरेर जानका लागि। बाँकी मुभमेन्ट भनेर जसलाई हामी भनिरहेका छौँ त्यसलाई व्यवस्थित गर्नका लागि अब दोष त सबै आउँछ, नेपालबाट आतङ्कवादी गतिविधि गर्ने मान्छेहरू गए, त्यो जुनसुकै सम्प्रदाय वा धर्मको हुनसक्छ, यी सबै कुरा जोडिएर आएको भएकोले आजको भोलि हामी गर्न सक्दैनौँ होला, तर सबैलाई नेसनल आइडेन्टिफिकेसनको एउटा प्रोसेसमा लग्न त हामीले 5 वर्ष योजना त बनाउनु पऱ्यो नि। त्यो प्रायोरिटी हो भने त्यसमा बजेटिङ र म्यान पावर हामीले बढाएर लगेर त्यसलाई 3 वर्षमा सबै नेपालीको आइडेन्टिफिकेसनलाई चाहिँ प्रमाणीकरण उसको हातमा हुने दिशातर्फ हामी किन जान सक्दैनौँ त?
नेपाल भारत प्रबुद्ध समूह भनेर जुन बनाइएको छ यसको काम यो हो, यसले यो सजेस्ट गर्न सक्छ, यस्ता एजेन्डा पनि सजेस्ट गर्न सक्छ,
एजेन्डा सजेस्ट गर्न सक्छ। अब 1950को ट्रिटी रिभ्यू गर्ने मेजर उसको प्रायोरिटी टास्क हो, त्यो टास्कमा उसले काम गरिरहेको छ।
मेजर टास्क हो होइन।
त्यो भित्र चाहिँ भोलिको दिनमा कसरी मुभमेन्ट अफ the पिपललाई चाहिँ रेगुलेट वा व्यवस्थित बनाउने, म्यानेजमेन्ट कसरी गर्ने त्यसको भन्ने कुरामा उसले त्यो काम पोइन्ट आउट गरेर आउन सक्छ।
सदियौँका छिमेकी भए पनि देशहरू अलग अलग हुन्, उनीहरूको अस्तित्व अलग अलग छ भन्ने कुरा
आधुनिक राष्ट्र राज्य भएकोले हामीले अझै ऐतिहासिक रूपमा त उसको आफ्नो सन्दर्भ होला, तर आधुनिक राष्ट्र राज्यको सीमाको कुरा गर्ने हो भने नेपाल त ओल्डेस्ट, सबैभन्दा पुरानो पनि हो यो क्षेत्रको, होइन?
छुट्टै राज्य हो नि त, पुरानो राज्य पनि हो।
उनीहरू त 1947मा आफूलाई राष्ट्र बनेको घोषणा गरिरहेका छन्, होइन? भारत, पाकिस्तान, बङ्गलादेश त 71मा आएर। त्यसो भएकोले त्यो विषयमा पनि हामीसित नेगोसिएसन पावर छ, हाम्रो तयारी हुनुपर्दछ। र तत्कालका लागि हामीलाई जसरी अहिले भूकम्प, फेरि बाढी, फेरि अर्को केही प्राकृतिक प्रकोप या त्यस्तो विपदा आउन सक्छ, तर ती छुट्टै विषय हुन्। तर राष्ट्रिय विकासको वा राष्ट्रिय प्रायोरिटीको राष्ट्रिय एजेन्डा चाहिँ हामीले छलफल गरेर राजनीतिक दलहरूबिच जबसम्म पुग्दैनौँ र एउटा दलभित्र पनि दलभित्र नै खुट्टा तानातानदेखि लिएर त्यो जुन मानसिकता विकसित भएको छ नि, हामी त्यो डेमोक्रेसीको नेगेटिभ डाइमेन्सन हो त्यो आफैमा, त्यो नै बढी हाबी भएको देखिन्छ हामी कहाँ। र अनि हामी नियमित आकस्मिकता भन्छौँ, पहिलो भिजिट चाहिँ भारतै हुनुपर्नेदेखि लिएर सुरु गरेर जब मिडियामा सेन्सिटाइज गर्छौँ नि, अनि त्यो चाहिँ समस्या हुन्छ। र अर्को भारतीय मिडियाको पनि सन्दर्भ के छ भने वा भारतीय राजनीतिज्ञहरूको र ब्युरोक्राटहरूको नेपालको सम्बन्धको नीतिमा चाहिँ उनीहरूले सबै अप्सन खुला राखेर इन्डिभिजुअली एङ्गेज गरेको र पार्टीहरूभित्र पनि आफ्नो सुँड पसाउने काम गरेको हामी देख्छौँ। त्यो हेर्नका लागि बाहिर जानै पर्दैन। पूर्व प्रधानमन्त्रीहरूले हाम्रो माइक्रो म्यानेजमेन्ट गरिरहेको छ भारतले, मालिक दिल्लीमा छ, वार्ता त्यहाँ गरिन्छ, चाबी छ, के के भनेर बोलिसकेको देख्छौँ।
बोलिराख्नु भएको छ निरन्तर, भइराखेकै पनि छ नि वार्ताहरू
प्रधानमन्त्री भएको व्यक्ति वा भइरहेका व्यक्तिले त्यस्तो बोलेपछि अनि हामी राष्ट्रिय स्वाभिमान र राष्ट्रिय शक्तिको कुरा जब गर्छौँ नि, अनि त्यो त आफै कमजोर भयो नि हामी।
हो। डाक्टर अधिकारी, अब जस्तो अहिले जुन आठवटा, आज चाहिँ आठवटा समझदारी पत्रको आदान प्रदान भएको छ भनेर बाहिर आयो, यो हैदराबाद हाउसमा दुई प्रधानमन्त्रीका बिचमा छलफल भए पछाडि चाहिँ अब यो 5 दिने भिजिट हो, पिएमको अरू 5 दिनमा के के कुराहरू हुन्छन्, अरू थप समझदारी पत्रहरू हुने, हस्ताक्षर हुने के कुराहरू छन्? तपाईँ सरकारी व्यक्तित्वै भएको हैसियतले मैले तपाईँसँग जान्न चाहेँ।
मैले पहिला एउटा कुरा क्लियर गरौँ, म पुरै सरकारी होइन, म अर्ध सरकारी मान्छे हुँ।
ठिक छ,
किन भन्दा यो Institute of Foreign Affairs semi autonomous body हो होइन, स्टडी गर्ने यसको मेजर काम हो।
हजुर।
मैले यसो भनिराख्दा मैले के भन्न खोजेको भन्दा यो आज मेजर व्यक्तित्वहरूसँगको भेटघाट आजै हो होइन। अब केही भोलि र पर्सि, अधिकांश पर्सिको त खास फर्किने मात्रैको प्लान हो। त्यसले गर्दाखेरि योभन्दा धेरै नयाँ कुरा आउने सम्भावना भनेको कमै हुन्छ। अब व्यक्तिगत ढङ्गमा यताउति कुरा गएर अनि केही एडिसनल भयो भने, पछि भयो भने त्यो छुट्टै कुरा भयो होइन।
हाम्रो कमिङ चुनाव जुन छ नि, जुन दुईटा चुनाव एकैचोटि गर्ने भन्ने समझदारी छ, त्यसमा चाहिँ सहयोगको अपेक्षा गरे भनेर भनिएको थियो, त्यसमा चाहिँ यहाँ केही पनि उल्लेख भएन, त्यस्तो होला के?
प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीको कुराहरू होइन।
त्यो छ
अब त्यो त मैले अहिले यहाँबाट मैले आफूले त केही पनि भन्न सक्ने कुरा भएन, तर जहाँसम्म मलाई लाग्छ एक खालको अघिल्ला हामीले जुन हाम्रो देशभित्र भएका जुन कुराकानी र त्यो बाहिर आएका कुराहरूले हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू एक्सपेक्ट गरेको जस्तो देखिन्थ्यो यो चुनावसँग रिलेटेड तपाईँले भन्नुभयो हुनाले। अब एउटा चाहिँ अब संविधानलाई नै भारतले पूर्णत मानि नसकेको हुनाले अब चुनावमा सपोर्ट गर्ने नाममा पनि उसको एक खालको रिकग्निसन लिने त्यो एउटा स्ट्राटेजी पनि हुनसक्छ होइन। चुनावको माहौलमा पनि उसको भारतको सपोर्ट जरुरी छ, चुनावको टेक्निकल उसको मटेरियलको उसमा पनि भारतको सपोर्टको जरुरी छ। त्योभन्दा पनि अझ साँच्चै भन्दाखेरि भारतको गुडविलको जुन त्यो कुरा हो त्यो चाहिँ अरू बढी महत्त्व राख्छ होइन। त्यसले गर्दा इलेक्सनमा सपोर्ट पाऊँ भन्नुको मतलब हाम्रो कन्स्टिट्युसन इम्प्लिमेन्ट गर्नको लागि तपाईँहरूको सपोर्टको जरुरी छ भने पनि हो, इन्डाइरेक्टली हामीले गऱ्यौँ भने चाहिँ। त्यसले गर्दा त्यो कुरा भएको हुनसक्छ अथवा हुनसक्छ, किन भन्दा त्यो कुरा गरिन्छ भनेर भनिएको मैले पनि पढेर थाहा पाएको हो होइन। त्यो कुराहरू भयो। अब त्यसका अलावा खास मेजर कुराहरू अझ गर्नुपर्ने मलाई चाहिँ के लाग्छ भन्दा पर्सनल्ली अहिले डोकलामको एकदमै महत्त्वपूर्ण ऊ भइरहेछ। डोकलामको केसमा चाहिँ चीन र भारत त्यहाँ टसल गरिरहेको अवस्था पनि छ होइन। अनि त्यस्तै डोकलामकै जस्तो अवस्था भएको हाम्रो त्यो ट्रापाटाइट जङ्क्चर भनेर, ट्राई जङ्क्चर भनेर पनि उनीहरूले डिफाइन गरेका छन्, जहाँ हाम्रो सहभागिता नभएको बेलामा पनि।
लिपुलेख,
अनि त्यो पनि त्यो ढङ्गले अलिकति हाम्रो जुन अहिलेसम्म अहिले सीमा विवाद जुन भनिरहेको हुन्छौँ हामीले, अघि भट्टराईले पनि कुरा उठाउनुभयो, यो सीमाको पनि अब धेरै कुराहरू सल्भ भइसकेको छ भनिन्छ, 3% मात्रै बाँकी भन्ने छ।
त्यसबारे पनि कुरा उठेन।
र यो 3% मध्ये हाम्रा चर्चित एकदम कन्ट्रोभर्सियल ठाउँहरू मात्रै बाँकी छ होइन। सुस्तादेखि लिएर अब यो लिपि लेक र लिम्पियाधुरादेखि लिएर कालापानीका कुराहरू छन् होइन। अनि यी कुराहरू चाहिँ अब मेजर र कन्ट्रोभर्सियल कुराहरू हुन् होइन, र स्ट्राटेजिक हिसाबले पनि एकदमै महत्त्व राख्ने कुराहरू हुन् होइन। अनि केही त हाम्रै पार्टमा भारतीय सेना आएर बसेको कुरा पनि हो होइन। अब त्यो एउटा सोभरन स्टेटले आफ्नो सोभरेन्टी र इन्डिपेन्डेन्सीको क्लेम गरिराख्दा होइन, छु भनिराख्दा त्यो खालको कुरा होइन।
अर्को कुरा चाहिँ जस्तो अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ नेपालले आफ्नो धारणा बनाउनु पूर्व चाहिँ भारतसँग छलफल गर्ने अथवा उसको पनि कन्फिडेन्स लिने भन्ने खालको यस अगाडिका प्रधानमन्त्रीको भिजिटमा बुँदा नम्बर 11 मा उल्लेख गरिएको भनेर भनिएको छ नि। त त्यो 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 देखाएर चाहिँ अहिलेको डोकलम लगायतका एजेन्डामा चाहिँ भारतले नेपाललाई चाहिँ कसैको पक्ष लिन अथवा भारतको पक्ष लिन बाध्य पार्न सक्ने भन्ने खालका कुराहरू पनि बाहिर आएछन्।
त्यसलाई त्यसमा त एकदमै यो त यसमा त कुनै तर्क छैन। किन छैन भन्दा मैले तपाईँले त्यो भन्नुभएको कुरा र मिडियाले एकदमै चर्काचर्की गर्दा पनि मैले त्यो एकदम कन्ससली पढेको छु होइन। त्यहाँ चाहिँ इन्टरनेसनल फोरमको कुरा गरिएको छ, बायोलेटरल इस्युको कुरा गरिएको छैन। र इन्टरनेसनल फोरमहरूको केही कुराहरू फोरमको नाममा पर्टिकुलर भनिएको छ, केही कुराहरू इन्टरनेसनल एजेन्डामा भनिएको छ, इन्टरनेसनल इस्युजमा भनिएको छ, बायोलेटरल इस्युजको कुरा गरिएको छैन नि त।
इन्टरनेसनल एजेन्डा त यो हो नि त, होइन?
त्यसले गर्दा यो यसलाई इन्टरनेसनल एजेन्डा कसरी भन्ने, यो त होइन।
डोकलम एजेन्डा इन्टरनेसनल एजेन्डै त हो नि, नेपालका लागि त हो नि।
नेपालकै लागि पनि कसरी डोकलाम एजेन्डा इन्टरनेसनल एजेन्डा हुन्छ र डोकलाम एजेन्डा चाहिँ अहिले हामी चाहिँ सेन्सिटिभ हुनुपर्ने कुरा दुईवटा कारणले हो भन्ने लाग्छ मलाई। एउटा चाहिँ भन्दाखेरि जे भने पनि भुटानको अलिकति हाम्रोभन्दा विक पोजिसन हो, तर भुटानको अवस्था र हाम्रो अवस्था समहाउ सिमिलर छ। र दोस्रो कुरो डोकलामको जुन अवस्थिति हो, डोकलाम जुन त्यसको स्ट्राटेजिक भ्यालु हो, त्यस्तै खालको स्ट्राटेजिक भ्यालु भएको हाम्रा केही पार्टहरू छन्, जसले गर्दाखेरि हामीले डोकलामको इस्युलाई नजरअन्दाज गर्न नमिल्ने एउटा कारण छ। तर पनि यति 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 भनिराख्दा
भएर के गर्ने, तपाईँले भने जस्तो अब त्यहाँ चाहिँ कम्तीमा भुटान समहाउ थोरै भए पनि उसले आफ्नो एजेन्डा स्ट्रङली राख्यो, पुरानो सहमति अनुसार भारतीय सेना उस कहाँ पुगेर उसको सुरक्षा गरिरहेछ। लिपुलेख त हामीले टाढाबाट मूकदर्शक भएर हेऱ्यौँ, भारत र चीनले आफ्नो आफ्नो स्वार्थ अनुकूल त्यसमा कुरा गरे।
त्यो त तपाईँले भन्नुभएको कुरासँग मेरो पनि सहमति छ, तर यस्तो पनि होइन। फेरि नेपालले कहिले पनि लिपुलेखको कुरा उठाएको छैन, कालापानीको कुरा उठाएको छैन, सुस्ताको कुरा उठाएको छैन भन्ने होइन, कुरा उठाउँदै आएको हो। तर मैले अघि पनि तपाईँलाई भने कि 3% जुन हाम्रो बोर्डरको इस्यु सल्भ भएको छैन, त्यो अनसल्भ इस्युभित्र त्यस्तै खालका स्ट्राटेजिक इम्पोर्टेन्स भएका ठाउँहरू छन्। त्यसले गर्दाखेरि एउटा अर्को कुरा के पनि भन्दा डोकलाम पनि हिजो उठ्या थिएन, डोकलाम पनि हिजो उठ्या थिएन।
तर यसपटक यस्ता खालका कुरा होलान् भन्ने हामीले अपेक्षा हो।
जब चाइनाले त्यहाँको बाटो ब्रडन गर्न खोज्यो, त्यस पछाडि भुटानले मेरो टेरिटोरीमा हाम्रो अन्डरस्ट्यान्डिङभन्दा विपरीत गएर चाइनाले यसो गर्यो भनेर कुरा राखेको हुनाले इन्डियाले त्यो ढङ्गको भएको, यसमा धेरै डिबेट नगरौँ।
र अब हाम्रो समय सकिन लाग्छ, म जैनन जीवनजी कहाँ जान चाहन्छु।
तर
जस्तो अब नेपालका दलहरू जो असहमति राखिरहेको थियो संविधानका प्रति, उनीहरू एमेन्डमेन्टमा प्रोसेसमा गएर संविधानको हाम्रो चाहिँ दिएको अधिकार अनुसार चाहिँ संसदभित्र प्रोसेसमा गएर त्यहाँ फेल भयो, उहाँहरू चाहिँ फेल भए पनि अब प्रोसेसमा अगाडि बढ्नुभयो र निर्वाचनमा जाने र एजेन्डा अगाडि बढाइराख्ने भनेर उहाँले भनिरहँदाखेरि पनि भारतले चाहिँ आफ्नो स्ट्यान्ड यो पटक पनि चेन्ज गरेन। उसले चाहिँ अरू चाहिँ एकोमोडेसन बढाएर लैजाने कुरा गर्यो, पहिला पनि उसले त्यही भन्दै आएको थियो।
उसले सबैलाई समेटेर लैजाऊ भन्ने आफ्नो भनाइमा चेन्ज गरेको छैन, तर एउटा चाहिँ मिन
छैन भने मतलब पूर्णतया यो संविधानका प्रति समर्थन जनाएको छैन उसले अझै पनि।
होइन, तर मिन ढङ्गले अहिले हेर्दाखेरिमा स्थानीय निकाय राम्रोसँग चुनाव सम्पन्न गरेकोमा बधाई छ भनेर उनले जुन मोदीले भनेका छन्, त्यसरी त्यो भनेको के भने हाम्रो चाहिँ नि संविधान कार्यान्वयनको सबभन्दा ठुलो माइलस्टोन नै चुनाव हो। पहिलो स्थानीय निकायको निर्वाचन, अब पछि प्रदेश र उसको पनि हुँदैछ, 2 नम्बरको पछि हुँदैछ होइन तेस्रो चरणमा।
हो,
त्यस कारणले त्यसलाई चाहिँ के भन्दैन अब चाहिँ नि उनीहरू पनि अब त्यो आफ्नो पोजिसन क्लियर गरेर संविधानलाई स्वागत गर्ने बाटोमा आएको भनेर हामीले बुझ्न सकिन्छ कि। त्यस कारणले चाहिँ के भन्दैन अब छैन भने यसो हेर्दाखेरिमा अहिले उसले डिक्लेयरै गरेर संविधानलाई स्वागत गरेको पनि छैन, तर संविधानलाई स्वागत गरेको चाहिँ नि त्यो अर्थमा चाहिँ त्यसलाई पनि लिन सकिन्छ।
संविधानको प्रोसेसमा हाम्रा जसले असहमति जनाएको थिए ती दलहरू पनि आइसक्दा उसले चाहिँ खुलेर स्वागत किन गर्न सक्दैन? के उसको असहमति हो भने उसलाई चाहिँ सहभागी गराइन भन्ने हो?
अब अहिले बाहिर सुनिएको पोलिटिकल कुरा त अब हामी त सबै सुन्ने बुझ्ने कुरामै त हो नि। अब यो त सबै आधिकारिकता त्यसको केही हुन्न होइन, कसले अब्जेक्टिभली यसमा ल्याएको छ भन्ने बाहेक अब तिमीहरू चुनावमा जाऊ भन्ने लगायत हरेक कुरामा चाहिँ राजपालाई मधेस केन्द्रित दलहरूलाई सल्लाह दिनेमा भारत अग्रणी नै थियो। त्यस कारणले अब आशा गरौँ कि अब चाँडै नै संविधानको पनि अब उसले पूर्ण समर्थन गर्छ भन्ने म गरौँ, उसको पनि प्रोसेस होला केही होइन।
कार्यान्वयनको हाम्रो निकै चरण पार गरिसकेपछि उसले सहमति गर्ने,
अब त्यहाँ मोदी हामीले देख्दा मोदी मात्रै छ, तर इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्स, उता र जसलाई चाहिँ नि नेपाल नीतिको चाहिँ धेरै ठुलो जिम्मा लगाइएको छ भनिन्छ, उता आइबी उनीहरूको इन्टरनल गुप्तचरीय ऊ र लगायत चाहिँ पोलिटिसियनहरू विभिन्न पार्टीमा रहेका पोलिटिसियन को ती कुराहरू तिनीहरूको लबी छन्।
नेपाल मामिला होल्डर गर्ने मान्छेहरू।
अब त्यहाँबाट क्लियर भएर आउँदै होला नि। अब यो सबभन्दा उनीहरूको कन्सर्न पोलिटिकल्ली सबभन्दा ठुलो अहिले तत्कालमा कन्सर्न देखिएको भारतको कुरा भयो हुनाले अब त्यसलाई चाहिँ आशा गरौँ कि अब चाहिँ बदलिन्छ।
तर त्यसमा पनि अलिकति जोडिया छ नि त्यहाँ पोइन्ट्सहरू हेर्दाखेरि अलिक कन्सियसली हेर्दाखेरि सबैलाई मिलाएर जानुहुन्छ भन्ने
र अन्त्यमा
अपेक्षा
तर पिएमले चाहिँ अब हामीले मिलाउने प्रयास गरेकै हौँ, निर्वाचनमा सहभागी गरायौँ, बहुमत पुगेन, पछि नम्बर पुग्यो भने हामी फेरि पनि यो प्रोसेस गर्छौँ भनेर हाम्रो पिएमले भन्नुभएको छ।
अपेक्षा राखिया छ भनेर हामीले हो नम्बर पुग्यो भने गर्नेछौँ भन्ने खालको त्यो चाहिँ सफ्ट लाइनमा त फेरि पनि कन्टिन्यू नै छ।
अन्त्यमा डाक्टर भट्ट, जस्तो अब हाम्रा राजनीतिक एजेन्डा जस्तो यी मुद्दाहरू छन्, हाम्रा राजनीतिक एजेन्डा के हुन् होइन, हामीले चाहिँ भारतसँग चाहिँ खास गरी खुल्ला भएर डिल गर्नुपर्ने विषयहरू के के हुन् हाम्रो चासोका भनिसक्यौँ होइन।
होइन, विषय त हामीले यिनै छलफल गऱ्यौँ, यिनै विषय हुन् होइन, तर त्यसको लागि पहिला एउटा समीक्षा कार्ड बनाउँ, विगतमा भएका सहमति कति प्रोग्रेस भयो, भारत जाँदा हामीले भनौँ होइन, त्यो चाहिँ प्रधानमन्त्री नै जानु पर्दैन, सचिव स्तरीय या मन्त्री स्तरीय भेटघाटमा पनि तपाईँ र हाम्रो सम्बन्धमा उतार चढाव यस्ता छन्, सहमति गरेका बुँदाहरूको फेहरिस्त यति छन्, सहमतिका ती सबैलाई राखौँ, अनि प्रोग्रेस कति भयो त्यो प्रोग्रेस कार्ड लिएर जाउँ कि, अनि त्यो भएपछि बल्ल अनि एकचोटि रिभ्यू साँच्चै, किनकि
तर हामी जहिले जान्छौँ समझदारी गर्छौँ, किनभने अब 6-6 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ, जानु पर्यो, गएपछि केही न केही देखाउनलाई भए पनि केही न केही समझदारी गर्नु पर्यो, कार्यान्वयन केही हुँदैन,
होइन, तर पुरानो त त्यो त सचिव लेभलमा पनि सहसचिव लेभलमा पनि त रेकर्ड त बनाउन सकियो नि त, प्रोग्रेस कति भएको छ भन्ने कुरा त एउटा। अर्को कुरा सम्बन्धलाई पारदर्शी होइन, र अहिले ग्लोबलाइजेसनको जमाना त एउटा डाइमेन्सन आयो, त्यसले धेरै कुरा, किनकि जनता सुसूचित हुने त अधिकारहरू बढेको देख्छौँ हामी, भनेपछि लोकतन्त्रको एक्सेप्टेबिलिटी वर्ल्ड वाइड बढेको छ भने परराष्ट्र सम्बन्धलाई पनि किन लोकतान्त्रिकरण नगर्ने, किन चाहिँ इन्टेलिजेन्स वा त्यस्ता एजेन्सीहरूलाई चाहिँ हाबी हुन दिने मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको बिजनेसमा वा एम्बेसीको बिजनेसमा हो।
उसैलाई दिनु पर्यो नि।
यदि सेक्युरिटी कन्सर्न छन् भने त्यो त ठिक छ, त्यसको लागि इन्टरपोल छ, त्यसको लागि अरू मेकानिजम छन्, सेक्युरिटी इन्स्टिट्युसनहरू बिचको थप कोअर्डिनेसन आवश्यक होला होइन, त्यस कारण त्यसरी जानुपर्दछ भन्ने मलाई लाग्छ।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, कार्यक्रमको सहभागिता र संवादका लागि तिनैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल भारत सम्बन्धका विभिन्न आयामहरू, किनभने हाम्रा देशका प्रधानमन्त्री राष्ट्रिय भिजिट गरिराख्नु भएको छ भारतमा। यो 5 दिने भिजिटको आज महत्त्वपूर्ण दिन र भारतका विभिन्न उच्चस्तरीय नेताहरूसँग प्रधानमन्त्रीको भेटघाट भएको छ। भारतका प्रधानमन्त्रीसँग पनि वान टु वान वार्ता भएको छ र केही 8वटा समझदारी पत्रमा आदान प्रदान गर्ने काम पनि सम्पन्न भएको छ। यो विषयमा हामीले विश्लेषक जैनेन्द्र जीवन, त्यसै गरी सुरक्षा तथा परराष्ट्र मामिलाका एकजना जानकार डाक्टर दीपक प्रकाश भट्ट र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक डाक्टर इन्द्र अधिकारीसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।